नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 21 गते सोमबार, सन् 2024 अक्टोबर 7 तारिक असोज शुक्ल पक्षको चतुर्थी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
झापाको नागरिक एफएम 107.5 मेगाहर्ज र तेह्रथुमको रेडियो तेह्रथुम 92.4 मेगाहर्जले आज वार्षिक उत्सव मनाउँदैछन्। वार्षिक उत्सवको अवसरमा नागरिक एफएम र रेडियो तेह्रथुमलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारी राहत कोषमा 3.25 अर्ब मौजदात रहे पनि पीड़ितलाई 3.5 करोड मात्रै वितरण। पीड़ामा राहत लिने प्रक्रिया नै पीड़ादायक। लाभग्राहीको नाम प्राप्त भएको 3 दिनभित्र राहत उपलब्ध गराउने गृहमन्त्रीको दावी।
मनसुन बाहिरिन थालेपछि दशैंका मुख्य दिनमा झरीको सम्भावना टर्यो। छिटपुट र हल्का बाहेक ठूलो पानी नपर्ने मौसमविदको भनाई।
बाढी पहिरोले पानीका स्रोत प्रदूषित भएपछि संक्रामक रोगको जोखिम बढ्यो। ठाउँ ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्न विज्ञको सुझाव।
औषधिहरू लिएर राज्य नै स्वास्थ्य शिविर लिएर चाहिँ ती ठाउँहरूमा पुग्नुपर्ने आवश्यकता हुन्छ।
हाइटीमा गोली हानाहान हुँदा 70 जनाको ज्यान गयो। राजधानी पोर्टो प्रिन्सको सुरक्षा र स्वास्थ्य प्रणाली ध्वस्त भएको संयुक्त राष्ट्रसङ्घको भनाई।
र एनपीएलका लागि खेलाडी अक्सन सम्पन्न। 12 खेलाडी अक्सनको अधिकतम मूल्यमा अनुबन्धित। टी20 महिला विश्वकपमा भारतसँग पाकिस्तान पराजित। इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला तथा चेल्सी र नटिङ्घम फरेस्टले बराबरी खेले।
बडा दशैं 2081 को पावन अवसरमा यस हिमालयन लाइफ इन्स्योरेन्सका सम्पूर्ण लगानीकर्ता, बिमित, अभिकर्ता, कर्मचारी लगायत शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै यस पावन अवसरमा हिमालयन लाइफका बिमितहरूलाई यही मिति 2081 साल आश्विन 20 गतेदेखि 30 गतेसम्म नवीकरण बीमा शुल्कको भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराउँदछौं। यस अवसरको फाइदा उठाउनुहुन सम्पूर्णमा अनुरोध गर्दछौं। थप जानकारीको लागि नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्राकृतिक विपत्तिमा पर्दा राहत उपलब्ध गराउने उद्देश्यले खडा गरिएका सरकारका राहत उद्धार कोषमा 3.25 अर्ब रुपियाँ मौजदात छ। तर हालसालैको बाढी पहिरोको विध्वंसमा परेका पीडितहरू भने राहत नपाएर बिचलीमा परेका छन्। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मातहतको विपद व्यवस्थापन कोष र बागमती प्रदेश सरकार अन्तर्गत प्रदेश विपद व्यवस्थापन कोषमा 3 अर्ब 33 करोड भए पनि अहिलेसम्म 167 मृतकका परिवारले मात्रै 3 करोड 34 लाख रुपियाँ राहत पाएका छन्। भौतिक संरचना क्षतिग्रस्त भएका परिवारको त विवरण नै तयार भएको छैन। परिवारको सदस्य गुमाउनेदेखि भौतिक सम्पत्ति क्षति भएर विस्थापित हुनु परेकाहरूको दर्दनाक पीडामा छन्। तर पीडामा राहत लिन पनि कानुनी झन्झट बेहोर्नु पर्दा थप आहत हुनुपर्ने अवस्था आएको खबर आजको नयाँ पत्रिकाले छापेको छ। बाढी र पहिरोबाट प्रभावितहरू आहत भएको 10 दिनपछि हिजो गृहमन्त्री रमेश लेखकले विपद लाभग्राहीको विवरण तत्काल पठाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिनुभएको छ। नाम प्राप्त भएको 3 दिनभित्र राहत उपलब्ध गराउने गृहमन्त्रीको दावी छ। यसैबीच देशका विभिन्न ठाउँमा आएको बाढी पहिरो तथा डुबान प्राकृतिक प्रकोपमा परेका नागरिकलाई राहत र पुनर्स्थापनाका लागि आवश्यक रकम स्वस्फूर्त रूपमा जम्मा हुने क्रम चलिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता प्रेमप्रसाद आचार्यका अनुसार प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म 1 अर्ब 62 करोड 97 लाख 73,137 रुपियाँ जम्मा भएको छ। यसैबीच अर्थ मन्त्रालयले बाढी पहिरोले अर्थतन्त्रमा पारेको प्रभाव र स्रोतको व्यवस्थापनबारे गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समूहको हिजो बसेको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बाढी पहिरोले धेरै ठूलो जनधनको क्षति भएको र उद्धार, राहत र पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्य गर्न निर्देशन दिनुभएको खबर गोरखापत्रले छापेको छ।
यसैबीच नेपाली आकाशबाट मनसुन बाहिरिन सुरु भएसँगै झरीको सम्भावना टरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिन थालेकोमा हिजो कर्णाली र लुम्बिनीका पश्चिमी क्षेत्रबाट मनसुन बहिर्गमन भएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले अबको एक हप्तामा नेपालको पूरै भूभागबाट बाहिरिने आकलन गरिएको छ। मनसुनी वायु कमजोर हुन थालेकाले अब छिटफुट र हल्का बाहेक ठूलो वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। मनसुन बाहिरिँदैमा पानी नै पर्दैन भन्ने होइन। मध्य र पूर्वी नेपालमा त अझै मनसुन कायमै छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ, लामिछानेले भन्नुभयो। तर झरी वा बाढी पहिरो आउने खालको पानी पर्ने देखिँदैन। तर यसअघि पहिरो खसेको क्षेत्रमा भने 30-40 मिलिमिटरसम्मको वर्षाले पनि पहिरो ल्याउन सक्ने जोखिम हुने भएकाले हरेक दिन मौसमी बुलेटिन हेरेर यात्रा गर्न उहाँले अनुरोध गर्नुभएको छ। लामिछानेका अनुसार नेपालमा प्रत्यक्ष असर गर्ने खालको ठूलो मौसमी गतिविधि तत्काल छैन।
हेटौँडा भीमफेदी काठमाडौँ सडक एक हप्तापछि हिजोदेखि सञ्चालनमा आएको छ। हेटौँडा भीमफेदी हुँदै काठमाडौँ जाने सडक खण्डमा पर्ने सिमखोला र फाखेलको सडकमा डाइभर्सन बनाएर बाटोको मर्मत सकिएपछि हिजो बेलुकीदेखि गाडी सञ्चालन हुन थालेको बागमती प्रदेश सरकार मातहतको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। अब हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीका हेटौँडा फाखेल काठमाडौँ, हेटौँडा कुलेखानी चखेल मातातीर्थ, हेटौँडा कुलेखानी मार्खु चितलाङ चन्द्रागिरी काठमाडौँ सडक सञ्चालनमा आएको छ। तर अझै पूर्ण रूपमा सडक मर्मत भइ नसकेको र सडकमा अझै केही काम गर्न बाँकी रहेकाले आज केही बेरका लागि सडक बन्द हुने सम्भावना रहेको पनि निर्देशनालयले जनाएको छ। काठमाडौँ जोड्ने मुख्य सडकहरू सञ्चालनमा हुन थाले पनि पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने सबैभन्दा व्यस्त मध्येको बीपी राजमार्ग खुलाउन भने अझै समस्या भएको छ। बीपी राजमार्गको रोसी खोलादेखि पूर्व दक्षिण 12 किलोमिटरसम्मको बाटो बगाएको छ। त्यसकारण त्यहाँ तत्काल यातायात सञ्चालन गर्न नसकिने सडक विभागले जनाएको छ। बाढीले बगाएको बाटो बनाउन नसक्दा पूर्व जाने यात्रुले वैकल्पिक बाटो खोज्न थालेका छन्। अहिले बीपी राजमार्गको धुलीखेल नेपालथोक खण्डको 12 किलोमिटर सडक बाढीले बगाएपछि पूर्व जाने यात्रुसँग व्यवसायीले दोब्बर भाडा लिन थालेका छन्। बीपी राजमार्ग भएर चाडबाडका बेला दिनको 10,000 भन्दा धेरै गाडी गुड्छन्। अहिले यो सडक बन्द भएपछि नागढुङ्गा, मुगलिन, नारायणगढ हेटौँडा, चन्द्रागिरी, चितलाङ, कुनसाङ हेटौँडा र नौबिसे पालुङ हेटौँडा हुँदै यात्रु पूर्वतर्फ जाने गरेका छन्। कान्तिपाथ राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। नारायणगढ बुटोल सडकको दाउने खण्डमा बेला बेलामा सडक भाँचिने गर्दा दशैंका बेलामा यातायात आवागमन प्रभावित हुँदै आएको छ। यसैबीच बाढी पहिरोपछि अवरुद्ध भएर खुलेका अरू सडकमा अहिले नियमित रूपमा गाडी सञ्चालन भइरहेका ट्राफिक प्रहरीले जनाएको छ। कायाकैरनमा बाढी पहिरोले संक्रामक रोगको जोखिम बढेको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै काइदा। 10 लाखसम्म स्योर सट, नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। Performance, resale value, FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्टरेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI, resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
थोरै बचत धेरै काइदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारी राहत कोषमा 3.25 अर्ब मौजदात रहे पनि पीडितलाई 3.5 करोड मात्रै वितरण, पीडामा राहत लिने प्रक्रिया नै पीडादायक, लाभग्राहीको नाम प्राप्त भएको 3 दिनभित्र राहत उपलब्ध गराउने गृहमन्त्रीको दावी, मनसुन बाहिरिन थालेपछि दशैंका मुख्य दिनमा झरीको सम्भावना टर्यो, छिटपुट र हल्का बाहेक ठूलो पानी नपर्ने मौसमविदको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा बाढी पहिरोपछि संक्रामक रोगको जोखिम बढेको छ। विशेष गरी बाढीको समयमा पानीको मुहान दूषित हुने भएकाले पानीजन्य रोग फैलिने सम्भावना धेरै हुन्छ। अघिल्लो हप्ताको बाढी पहिरो र डुबान अघि पनि झाडा पखाला, हैजा र डेङ्गीका बिरामी बढिरहेको अवस्था थियो। पछिल्लो प्राकृतिक विपत्तिपछि यस्ता संक्रमणजन्य रोगको जोखिम झन धेरै बढेको छ। धेरै स्वास्थ्य संस्था पनि डुबानमा परेका कारण नियमित रूपमा सेवा सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। केही निजी र केही सरकारी अस्पतालले बिरामीलाई अन्यत्र सार्नुपर्ने अवस्था पनि आएको छ। यस्तो बेला बढेको स्वास्थ्य जोखिम र जोखिम कम गर्ने उपायबारे हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई सोधेका छौँ।
सामान्यतया अब बाढी पहिरो भएपछि एउटा त पानी जमिरहने अनि फोहोर पानी चाहिँ मात्रै खान पाउने, सफा पानीमा मान्छेको पहुँच कम हुने, अनि अर्को चाहिँ यो दिसा पिसाबहरू पनि अब सुरक्षित ठाउँमा गर्न नसक्ने, त्यस्ता पानीका स्रोतहरू चाहिँ सङ्क्रमणको जोखिममा पर्ने, यस्ता विभिन्न कारणहरूले गर्दाखेरि पानीजन्य झाडा पखालाका रोगहरू, टाइफोइड, अलिक कडा झाडा पखालामा हैजा, अनि अर्को चाहिँ पानीबाट सर्ने अरू किसिमका रोगहरू जस्तै हेपाटाइटिस ए, फोहोर खानेकुराहरूबाट सर्ने हेपाटाइटिस ई जस्ता रोगहरू। अर्को चाहिँ नेपालमा विशेष गरी पहाडी क्षेत्रहरूमै पनि डेङ्गी चाहिँ अब एक हिसाबले स्थायी रूपमै हरेक साल देखिने गरेको छ। त्यसबाहेक चाहिँ अब बाढी पहिरोले के हुन्छ भने मान्छे चाहिँ नाङ्गै खुट्टा अब घुँडासम्म आउने पानीमा हिँडिरहेका होलान् कति ठाउँमा, अनि त्यसो हुँदा त्यो चोटपटक लाग्छ। चोटपटक लागेपछि त्यो चोटपटक लागेको ठाउँमा फेरि पानीबाट अथवा यतिकै त्यो माटोबाट फोहोरबाट पनि सङ्क्रमणहरू हुनसक्छ। काहीँ काहीँ पहिरोले पुरिएका मान्छेहरूमा चाहिँ त्यो माटोमा भएका विभिन्न किसिमका कीटाणुहरूबाट हुने, अरू बेला निमोनिया नगराउने कीटाणुहरूले पनि निमोनिया गराउने त्यस्तो खालको सङ्क्रमणहरू हुन्छ।
यसको लागि हामी आम नागरिकले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्ने?
सबैभन्दा प्रमुख कुरा त सायद सफा पानी जुटाउनु पर्यो होइन। उमालेर सेलाएको पानी मात्रै खानु पर्यो कि चाहिँ राम्रोसँग फिल्टर गरेको अथवा क्लोरिन चक्की प्रयोग गरेर चाहिँ निसङ्क्रमण गरिएको त्यस्तो पानी मात्रै प्रयोग गर्नु पर्यो। अब सायद अब बाढी पीडित मान्छे अथवा पहिरोमा चपेटामा परेको मान्छेहरूले आफैले त्यस्तो बन्दोबस्त गर्न नसक्छन्, अनि त्यस्तोमा चाहिँ उनीहरूलाई चाहिँ हामीले अब राज्यले, समाजले, समुदायले चाहिँ सहयोग गर्नु पर्यो। साबुनले हात धुने, अब यो फोहोरहरू फाल्दा अनि विशेष गरी यो चर्पी प्रयोग गर्दाखेरि चाहिँ अब चर्पी भत्किसकेको छ, अब त्यो ड्रेनेजको बन्दोबस्त नभएको ठाउँमा छ भने अब कसरी हुन्छ, अलिक सकेसम्म आफ्नो वासस्थानबाट टाढा, आफूले खाने भाँडाहरू माझ्ने ठाउँहरूभन्दा टाढा एउटा अस्थायी चर्पी त्यसरी बनाएर। अनि अर्को चाहिँ अब लामखुट्टेबाट जोगिनु पर्यो होइन। अब लामखुट्टेबाट जोगिने भनेको चाहिँ अब झुल लगाउने नै हो सबभन्दा प्रमुख त। अब कसैको आफ्नो घर सबै लगेको छ बाढीले अथवा पहिरोले भने अब अरूले सहयोग गर्नु पर्यो।
सफा पानी सँगसँगै खानेकुरा चाहिँ कस्तो खाने कस्तो नखाने भन्ने सुझाव छ तपाईँको?
मान्छेहरूले दिँदा पनि राहतको रूपमा दिएका सामग्रीहरूमा पनि अलिकति विचार गर्नुपर्ने कुरा अनावश्यक जङ्क फुडहरू बढी हुनसक्छ। सकेसम्म त्यस्तो भन्दा स्वस्थ खानेकुरा, फलफुलहरू त्यस्तो जति दिन सकियो त्यति राम्रो होइन। अब खाने मान्छेले पनि अब यो पत्रु खाना अथवा यो तयारी खानाहरू मात्रैको भर नपर्ने। अब सुरुमा केही दिन त अब जस्तो आगो पकाउने, आगो बाल्ने, पानी उमाल्ने त्यस्तो सम्भावना छैन भने सायद अब जे पाइन्छ त्यही नै खानु पर्यो। तर होइन भने यो चाउचाउ बिस्कुट यस्ता चिजहरू मात्रै भन्दा पनि पकाएर खानेकुरा जोड दिनु पर्यो।
अहिले चाहिँ बाढी पहिरोमा परेर धेरै जस्तो स्वास्थ्य संस्थाहरू पनि डुबानमा परे हैन। अहिले विपदमा परेर धेरै बिरामीहरू आउने हैन, समस्या पनि झन् बढेको, मान्छेहरूमा संक्रमण पनि बढ्ने देखिएको छ हैन। यस्ता स्वास्थ्य संस्थाहरूमा चाहिँ उपचार कसरी सम्भव बनाउने?
मान्छेहरू आउने बाटो पनि बिग्रेको छ कति ठाउँमा होइन, अब जान सकिँदैन। स्वास्थ्य संस्थामा केही नभएको हुनसक्छ, क्षति नभएको हुनसक्छ, तर मान्छे पुग्न नसक्ने अवस्था छ। यो एउटा स्वास्थ्य संस्था आफैले यो सबै तयारी गर्न सक्दैन। अब यसमा चाहिँ राज्यका स्वास्थ्य निकायहरू, समुदायका पालिकाका स्वास्थ्य निकाय र प्रदेशका स्वास्थ्य निकायहरूले मिलेर कम्तीमा आँकडाहरू सङ्कलन गर्ने, कुन क्षेत्रमा चाहिँ कस्ता किसिमका बढी बाढी पीडितको अथवा पहिरोको पीडितको बिरामीहरूको चाहिँ सम्भावना बढी छ, त्यस्तो किसिमको एउटा आँकडाहरू सङ्कलन गरेर त्यो अनुसार स्वास्थ्य संस्थालाई सहयोग गर्नुपर्छ, तयारी अवस्थामा राख्नुपर्छ। त्यो किसिमका स्वास्थ्य कर्मीहरू र सामग्रीहरू, औषधिहरू लिएर राज्य नै स्वास्थ्य शिविर लिएर चाहिँ ती ठाउँहरूमा पुग्नुपर्ने आवश्यकता हुन्छ।
प्राकृतिक विपत्तिपछि प्रभावित क्षेत्रमा रोगको संक्रमणको जोखिम तथा स्वास्थ्य सेवाको अवस्थाबारे संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाढी पहिरोले प्रभावित काभ्रेको पनौती नगरपालिका 12 कलातीमा ड्रोनबाट राहत सामग्री वितरण भएको छ। पहिरोले सडक अवरुद्ध हुँदा कलातीको मगरगाउँमा राहत पुर्याउन कठिनाई भएको थियो। हिजो प्रशासनसँगको समन्वयमा हामी नेपाल संस्थाले ड्रोनबाट राहत सामग्री पुर्याएको हो। मगरगाउँ कलातीबाट 4-5 किलोमिटरको उचाइमा छ। एक हप्तादेखि यहाँका स्थानीय बासिन्दाले खाद्यान्न, खानेपानी, बिजुलीको समस्या भोग्दै आएका छन्। ओडाभरि भने झण्डै 300 घर परिवार बाढी पहिरोबाट प्रभावित भएका छन्। हामी नेपालले 3 दिन अघि मगरगाउँ पुगेर त्यहाँको स्थिति सर्वेक्षण गरेको र राहत संकलन गरेर ड्रोन मार्फत वितरण थालेको संस्थाका अध्यक्ष सुदन गुरुङले बताउनुभयो। गुरुङका अनुसार यो ड्रोन सामान ढुवानीका लागि बनाइएको हो। विशेष गरेर यस्तै विपदको समयमा यो उपयोगी हुन्छ। राहत वितरणमा ड्रोनको प्रयोगले धेरै सहज भएको जिल्ला विपद समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताउनु भएको छ। काभ्रेमा ड्रोनबाट राहत शीर्षकमा कान्तिपुरमा खबर छ।
अब विदेशको खबर। समस्याग्रस्त हाइटीमा एक गिरोहको गोली हानाहानमा महिला र बालबालिका सहित कम्तीमा 70 जनाको ज्यान गएको छ। पोर्ट सुन्डेमा भएको आक्रमणमा 16 जना गम्भीर घाइते भएका र दर्जनौं घर र गाडीमा आगलागी भएको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले अराजकतामा डुबेको विश्वको सबैभन्दा गरिब देशमध्ये एक हाइटीमा गिरोहहरूले राजधानी पोर्टो प्रिन्स नियन्त्रणमा लिएपछि सुरक्षा र स्वास्थ्य प्रणाली ध्वस्त भएको बताएको छ। राष्ट्रसङ्घले निकालेको विज्ञप्तिमा यस आक्रमणको द्रुत र गहन अनुसन्धान गर्न, जिम्मेवारहरूलाई जवाफदेही बनाउन र पीडित र उनीहरूका परिवारलाई क्षतिपूर्तिको सुनिश्चित गर्न महत्त्वपूर्ण रहेको उल्लेख गरेको छ।
अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल खेल्न नेपाली खेलाडी चयनका लागि अक्सन भएको छ। सहभागी 8 टोलीका लागि 10 खेलाडीको दरले अक्सनबाट 80 खेलाडीको टुङ्गो लागेको छ। 12 खेलाडी अक्सनको अधिकतम मूल्य 15 लाख रुपैयाँमा बिक्री भएका छन्। सर्वाधिक मूल्य पाउने र सबै टोलीको रोजाइमा अनिल शाह रहेका छन्। अनिललाई लकी ड्र मार्फत जनकपुर बोल्ट्सले पाएको छ। त्यसपछि धेरै टोलीको रोजाइमा परेर अधिकतम मूल्य पाउने खेलाडीमा गुलसन झा र लोकेश बम रहेका छन्। लकी ड्र मार्फत गुलसन कर्णाली एक्समा 15 लाख रुपैयाँमा अनुबन्ध भए। लोकेश भने लकी ड्र मार्फत विराटनगर किङ्समा पुगे। ललित राजवंशी 15 लाखमा जनकपुर भोल्ट्समा अनुबन्ध भएका छन्। प्रतीश जीसीलाई विराटनगर किङ्सले अनुबन्ध गराउन सफल भएको छ। सर्वाधिक मूल्य पाउने अर्को खेलाडीमा विवेक यादव रहेका छन्। उनलाई लुम्बिनीले अधिकतम मूल्यमा टोलीमा समावेश गराउन सफल भएको छ। सूर्य तामाङ र सन्दीप जोरालाई पनि लुम्बिनीले भित्र्याएको छ। साहब आलमलाई काठमाडौँ गोर्खाजले अनुबन्ध गरेको छ। सागर ढकाल पोखरा एभेन्जर्समा पुगेका छन्। आरिफ शेख सुदूरपश्चिममा र भीम सार्की काठमाडौँ गोर्खाजमा अधिकतम मूल्य 15 लाख रुपैयाँमा अनुबन्ध भएका छन्।
इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला तथा चेल्सी र नटिङ्गम फरेस्टले बराबरी खेलेका छन्। गैराती भिल्ला पार्कमा भएको खेलमा घरेलु टोली एस्टन भिल्लासँग युनाइटेड गोलरहित बराबरीमा रोकिएको हो। बराबरीसँगै जारी लिगमा 7 खेलबाट 8 अङ्क जोडेको युनाइटेड 14औं स्थानमा छ। युनाइटेडको यो दोस्रो बराबरी हो। समान खेलबाट 14 अङ्कसहित भिल्ला 5औं स्थानमा छ। यस्तै हिजै भएको अर्को खेलमा चेल्सी र नटिङ्गम फरेस्टले 1-1 गोलको बराबरी खेलेका छन्। कि चेल्सीका लागि नोनी म्यानुएलले गोल गरे भने नटिङ्गमका लागि क्रिस वुडले गोल गरेका थिए। जारी लिगमा 7 खेलबाट 14 अङ्क बनाएको चेल्सी चौथो तथा समान खेलबाट 10 अङ्क जोडेको नटिङ्गम फरेस्ट 10औं स्थानमा रहेको छ।
र आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा भारतले पाकिस्तानलाई 6 विकेटले हराएको छ। पाकिस्तानले दिएको 106 रनको लक्ष्य पछ्याएको भारतले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 108 रन बनायो। दुबईमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 105 रन बनाएको थियो। यस्तै हिजो भएको दोस्रो खेलमा पनि वेस्ट इन्डिजले स्कटल्याण्डलाई 6 विकेटले नै हराएको छ। स्कटल्याण्डले दिएको 100 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 11 ओभर 4 बलमा 4 विकेट गुमाएर भेटायो। टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 99 रन बनाएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले लेबनान र इजरायलका नेपालीको अवस्थाबारे अपडेट भई आवश्यक सहयोग गर्न त्यहाँका नेपाली दूतावासहरूलाई निर्देशन दिनुभएको छ।
सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा प्रकाशमान सिंह राउतले कार्यभार सम्हाल्नु भएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले पदबहाली गर्नुभएको हो।
वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका, अङ्गभङ्ग वा बिरामी भएका व्यक्तिका छोराछोरीलाई छात्रवृत्तिका लागि आवेदन दिन आह्वान गरेको छ।
रोजगारीका लागि भारत पुगेका चाडपर्व मनाउन धमाधम स्वदेश फर्किरहेका छन्। दशैं तिहार लगायतका चाडपर्व मनाउन गौरीफन्टा, गड्डा चौकी लगायतका नाकाबाट फर्कने क्रम बढेको हो। कामको खोजीमा सुदूरपश्चिमबाट लाखौं मान्छे भारत जाने गर्छन्। छोटो अवधि र उद्योग कल कारखाना लगायतमा लामो अवधिका लागि काम गर्न भारतका विभिन्न सहर पुगेका धमाधम अचेल फर्किरहेका छन्। गोर्खापत्रमा खबर छ।
सरकारले दशैंमा छुट दिएर खसी बोका बिक्री गर्ने भने पनि व्यापारीकै मूल्यमा बिक्री गरिरहेको पाइएको खबर कान्तिपुरले छापेको छ। खसी बोकामा व्यापारी र सरकारका मूल्य उस्तै रहेका छन्। च्याङ्रा किलोमा 30 रुपियाँ सस्तो। बाढी पहिरोले ढुवानीमा केही समस्या भए पनि दशैंका लागि अभाव नहुने भएको छ।
एमाले आफ्ना नेता कार्यकर्तालाई अनुशासनमा राख्न 5 बुँदे आचार संहिता जारी गरेको छ। पार्टीको हरेक तहबाट मिसन 2084 को अभियान थालिएका बेला केन्द्रीय नेताहरू नै विवादमा तानिँदा पार्टीलाई अप्ठ्यारो परेको भन्दै 5 बुँदे आचार संहिता जारी गरिएको हो।
र मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नरी टेकरमा पहिरोमा परी ज्यान गुमाएका 6 खेलाडीका हरेक परिवारलाई एन्फाले 8 लाख रुपियाँ दिने भएको छ। कायाकैरनमा अब पालो उखानको।
मुखले ठिक्क कामले दिक्क।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारी राहत कोषमा 3.25 अर्ब मौजदात रहे पनि पीड़ितलाई 3.5 करोड मात्रै वितरण। पीड़ामा राहत लिने प्रक्रिया नै पीड़ादायक। लाभग्राहीको नाम प्राप्त भएको 3 दिनभित्र राहत उपलब्ध गराउने गृहमन्त्रीको दावी।
मनसुन बाहिरिन थालेपछि दशैंका मुख्य दिनमा झरीको सम्भावना टर्यो। छिटपुट र हल्का बाहेक ठूलो पानी नपर्ने मौसमविदको भनाई।
बाढी पहिरोले पानीका स्रोत प्रदूषित भएपछि संक्रामक रोगको जोखिम बढ्यो। ठाउँ ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्न विज्ञको सुझाव।
हाइटीमा गोली हानाहान हुँदा 70 जनाको ज्यान गयो। राजधानी पोर्टो प्रिन्सको सुरक्षा र स्वास्थ्य प्रणाली ध्वस्त भएको संयुक्त राष्ट्रसङ्घको भनाई।
र एनपीएलका लागि खेलाडी अक्सन सम्पन्न। 12 खेलाडी अक्सनको अधिकतम मूल्यमा अनुबन्धित। टी20 महिला विश्वकपमा भारतसँग पाकिस्तान पराजित। इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला तथा चेल्सी र नटिङ्गम फरेस्टले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। यहाँ एकजना मान्छे देश डुब्न लाग्यो भनेर माधव नेपालले भनेको समाचार भएको पत्रिका बोकेर प्रधानमन्त्री भएतिर दौडँदैछन्। उनी प्रधानमन्त्रीलाई भन्दैछन्, प्रधानमन्त्रीज्यू नेपाल त डुब्नै लाग्यो रे नि त। अनि झ्यालबाट बाहिर हेरेर आफ्नै तालमा बसिरहेका प्रधानमन्त्री भन्दैछन्, कुन चाहिँ नेपाल, मुलुक नेपाल कि माधव नेपाल? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। बाढी प्रभावित क्षेत्रमा खानपान र सरसफाइमा विशेष ख्याल गरौँ। नमस्कार।
प्रस्तुत छ।